शिक्षा केवल किताबी ज्ञानमा सीमित हुनु हुँदैन, यसलाई जीवन उपयोगी र व्यवहारिक बनाउनु आवश्यक छ भन्ने सन्देशसहित अत्तरियामा अवस्थित एभरेस्ट एकेडेमीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा केन्द्रित गर्दै विभिन्न व्यवहारिक र अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। विद्यालयले सिकाइलाई रोचक, प्रयोगात्मक र अनुभवमा आधारित बनाउन विविध कार्यक्रमहरूको आयोजना गरिरहेको छ। सिकाइमा व्यवहारिकता र सीप। एभरेस्ट एकेडेमीले विद्यार्थीहरूको सृजनशीलता र सीप विकासका लागि प्लम्बिङ, वायरिङ, नर्सरी निर्माण र अचार बनाउने तालिम जस्ता व्यवहारिक कार्यहरू सञ्चालन गरेको छ। यी गतिविधिहरूले विद्यार्थीहरूलाई आफ्नो दैनिक जीवनमा उपयोग गर्न सकिने सीप हस्तान्तरण गर्दै आत्मनिर्भर बन्न प्रेरित गरिरहेको विद्यालयले जनाएको छ। साथै चित्रकला, संगीत, गायन, नृत्य र खेलकुदमा पनि विद्यालयले विशेष ध्यान दिएको छ। यस्ता अतिरिक्त क्रियाकलापहरू विद्यार्थीहरूको आत्मविश्वास वृद्धि, भावनात्मक अभिव्यक्ति र शारीरिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विद्यालयका शिक्षकहरूको विश्वास रहेको छ। कक्षा 8 का विद्यार्थीहरूको लागि विद्यालयले सर्वेक्षण कार्यक्रम सञ्चालन गरेको छ, जस अन्तर्गत विद्यार्थीहरूलाई समूहमा विभाजन गरी स्थानीय तहमा अध्ययन र अनुसन्धान गर्न लगाइएको छ। विद्यार्थीहरूलाई चारवटा समूहमा बाँडेर चार विभिन्न विषयहरूमा अनुसन्धान गराइएको छ। सामुदायिक वन अध्ययन गोदावरी नगरपालिका वडा नम्बर 1 मा रहेको सामुदायिक वन स्थिति, संरक्षणका उपाय र स्थानीय बासिन्दाहरूको वनप्रति निर्भरताका सम्बन्धमा विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। बसाइसराई सम्बन्धी अध्ययन स्थानीय समुदायमा हुने बसाइसराईका कारण, प्रभाव र समस्या समाधानका उपायहरूबारे विद्यार्थीहरूले प्रत्यक्ष रूपमा स्थानीय बासिन्दाहरूसँग अन्तर्वार्ता लिँदै अनुसन्धान गरेका छन्। सांस्कृतिक सम्पदाको अध्ययन विद्यार्थीहरूको अर्को समूहले गोदावरी नगरपालिका भित्र रहेका मन्दिरहरू र ती मन्दिरको ऐतिहासिक तथा सांस्कृतिक महत्वका विषयमा अध्ययन गरिरहेका छन्। विषयमा अध्ययन गरिरहेको छ। अभिभावक सन्तुष्टि अध्ययन चौथो समूहले आफ्नै विद्यालयका अभिभावकहरूसँग विद्यार्थी अभिभावक सन्तुष्टि अध्ययन चौथो समूहले आफ्नै विद्यालयका अभिभावकहरूसँग विद्यालयमा उपलब्ध शिक्षण प्रणाली, विद्यार्थीहरूको प्रगति तथा अभिभावकहरूको सन्तुष्टिबारे अध्ययन गरिरहेको छ। शिक्षक र स्थानीय नेतृत्वको प्रेरणा विद्यार्थीहरूलाई मार्गदर्शन गरिरहेका शिक्षक बम महराले यस्ता कार्यक्रमले विद्यार्थीहरूलाई पाठ्य पुस्तकमा मात्र सीमित नराखी व्यवहारिक र सामाजिक ज्ञान समेत हासिल गर्न मद्दत गर्ने बताए। उनले भने, विद्यार्थीहरूले जब प्रत्यक्ष रूपमा अनुभव गर्छन् तब सिकाइ झन प्रभावकारी हुन्छ। यस्ता कार्यक्रमहरूले उनीहरूमा अनुसन्धान प्रवृत्ति, आलोचनात्मक सोच र समस्या समाधान गर्ने क्षमता विकास गराउँछ।
शैक्षिक कुराहरूलाई विद्यार्थीहरूलाई शिक्षा दिने कुरामा चाहिँ हामीले अलिकति फरक किसिमको सिकाइ होस् भन्ने उद्देश्यले यो नगर स्तरीय कक्षा 8 को बोर्ड इक्जाम दिइसकेका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अब यो किताबमा रटेका घोकेका कुराहरू एउटा सैद्धान्तिक विषयको पढाइका अलावा हामीले केही फरक तरिकाले यिनीहरूलाई पनि केही सिकाइ गर्नुपर्छ भन्ने उद्देश्यले हामीले एउटा प्रयोगात्मक अभ्यास विद्यार्थीहरूले आफै विद्यालयभन्दा बाहिर गएर केही कुराहरू सिक्ने सिकाउने उद्देश्यले हामीले चाहिँ यो हाम्रो गोदावरी नगरपालिकाभित्र रहेका विभिन्न किसिमका विषयहरूलाई बनाएर हामीले चाहिँ यो सर्वेक्षण गराइराखेका छौँ। विद्यार्थीहरूलाई कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यो 3-4वटा समूहमा बाँडेर कुनै समूहले चाहिँ यो अहिले चाहिँ हाम्रो देशमा चाहिँ बसाइसराई चलिराखेको छ, यो के कारणले बसाइसराई सर्नुको मुख्य उद्देश्य के हो त्यो विषयमा चाहिँ अध्ययन गरिरहेछन् भने केही समूहले चाहिँ हाम्रा यस गोदावरी नगरपालिकामा रहेका महत्त्वपूर्ण तीर्थस्थलहरू, तीर्थधामहरूको महत्त्व, त्यसको उद्देश्य, त्यहाँको अवस्था के छ त्यसबारेमा चाहिँ अध्ययन गरिरहेका छन्। र हामी चाहिँ एउटा यो समूहले चाहिँ यो गोदावरी नगरपालिकाको विशेष गरेर हामीले वडा नम्बर 1, हामीसँग समय अहिले अपर्याप्त धेरै समय नभएको कारणले गर्दाखेरि सबै वडामा को भन्दा पनि हामीले चाहिँ वडा नम्बर 1लाई चाहिँ अहिले
प्रत्येक शैक्षिक सत्रहरूमा अलग अलग वडाहरूमा चाहिँ एउटै टपिक्सहरूमा गर्नुहुन्छ कि फरक फरक टपिक्समा चाहिँ स्टुडेन्टहरूलाई इन्गेज गराउनुहुन्छ हजुरहरूले?
यो फरक फरक टपिकमा हामीले इन्गेज गराइरहेका छौँ र अहिले हामी चाहिँ यो सामुदायिक वनको अध्ययन गर्ने विद्याको लागि चाहिँ हामीले अहिले वडा नम्बर 1 मा भएका सामुदायिक वनहरूको अवस्था के छ, यहाँको प्राकृतिक सम्पदाको अवस्था के छ, सामुदायिक वनहरू भित्रको चाहिँ समितिले कसरी काम गरिराखेको छ।
त्यसैगरी चटिया सामुदायिक वन उपभोक्ता समितिकी अध्यक्ष तारा खत्रीले विद्यार्थीहरूलाई प्रयोगात्मक सिकाइमा संलग्न गराउँदा उनीहरूको बोल्ने शैली, नेतृत्व क्षमता र आत्मविश्वासमा उल्लेखनीय सुधार आउने धारणा व्यक्त गरिन्।
एभरेस्ट एकाडेमीबाट सानो एउटा सामुदायिक वन सम्बन्धी एउटा सानो जानकारी लिन आउनुभएको छ। यति आउनुभएकोमा मलाई धन्यवाद दिन चाहन्छु। र अब केही सपोर्ट भन्नुभएको छ, केही जानकारी हामीलाई पनि केही सुझाव भन्नुभएको छ उहाँ भाइ बहिनीहरूले। अब सुझाव भन्नुपर्दा अब सामुदायिक वनमा अब उहाँहरूको पनि यदि यहाँ मलाई सोधेर पनि उहाँहरूको पनि केही हामीमा सल्लाह दिइदिनु हुन पनि र हाम्रो पनि केही सल्लाह सुझाव लिइदिनु हुनेछ भन्ने, अझै कसैबाट सपोर्ट पनि अरू बाहिरबाट पनि सपोर्ट पाउनेछु भन्ने जानकारी राख्न चाहन्छु। धन्यवाद। म त धेरै कुरा।
विद्यार्थीहरूको अनुभव र अपेक्षा। कार्यक्रममा संलग्न विद्यार्थीहरूले यस्ता गतिविधिहरूबाट आफूहरूमा नयाँ ज्ञान र सीपको विकास भएको अनुभव सुनाए। उनीहरूले विद्यालयले सिकाइलाई व्यवहारिक बनाएकोमा खुसी व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूको निरन्तरता आवश्यकता रहेको बताए।
सम्पूर्णमा नमस्कार। म एभरेस्ट एकेडेमी माध्यमिक विद्यालयकोमा अध्ययन कक्षा 8मा अध्ययनरत छात्रा रहेकी छु र हामी चाहिँ हाम्रो यो सर्वेक्षण कार्यक्रमका माध्यमदेखि आज यहाँसम्म आइपुगेका छौँ। सबैभन्दा पहिला चाहिँ म मेरो विद्यालय एभरेस्ट एकेडेमीलाई चाहिँ हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्छु, किनभने उहाँहरूले नै हामीलाई यो अवसर प्रदान गर्नुभएको हो। र म चाहन्छु कि हाम्रो स्कुलका साथसाथै सबै विद्यालयमा यस्ता कार्यक्रमहरू आयोजना हुँदै गरून्, किनभने अगाडि बढ्न हाम्रो मात्र हक अधिकार हुन्न, सबैले आफ्नो विचारमा अघि बढुन्, आफ्नो भविष्य उज्जवल बनाऊ, सबैको कामना हुन्छ। त्यसै गरी अब भने हामीले 3वटा सामुदायिक वन र यो लागि चौथो सामुदायिक वनको अनुभव गर्यौँ र सबै सामुदायिक वन चाहिँ आफ्नो आफ्नो स्थानमा एकदमै उच्च र राम्रो रहेका छन्। केही राम्रा कुराहरू पनि छन् र केही केही अभाव पनि रहेका छन्, केही कुराहरूको धेरै खुल्ला क्षेत्रहरू पनि रहेको छ। र सबैभन्दा मुख्य समस्या चाहिँ सबै सामुदायिक वनमा देखा परेको भनेको चाहिँ यो चोरी, गैर कानुनी काम, इलिगल कामहरू चाहिँ सबैभन्दा बढी देखा परियो। सो यो हामी सबैको मनमा लाग्नु पर्यो कि हरियो वन नेपालको धन, हामी सबै यो काममा अघि बढ्नुपर्छ।
मेरो नाम बबिता कुँवर, म एभरेस्ट एकेडेमी कक्षा 8मा पढ्ने छात्रा हुँ। आज चाहिँ हामी हाम्रो परियोजना कार्यको लागि यता आएका थियौँ। 1 नम्बर वडाको वनमा हामीले अहिलेसम्म 3वटा वनमा गइसकेका छौँ, यो लगायत चौथो वन हो।
हजुर।
अनि हामीले चाहिँ विभिन्न कुराहरू थाहा पायौँ, यता समाजमा हुने झैझगडाहरू भयो होइन, सामुदायिक अनि विभिन्न सकारात्मक कुराहरू पनि थाहा पायौँ, वातावरणलाई कति कति सफल बनाएको छ होइन, अनि घरहरूमा हुने फाइदाहरू पनि थाहा पायौँ। अनि हाम्रो परियोजना कार्य हामीहरूको यस्तो कक्षा 8मा 4वटा ग्रुप बनाएर 4वटा कार्यहरू दिएका छन्। पहिलो ग्रुपलाई चाहिँ माइग्रेसन सम्बन्धी दिएको छ, दोस्रो ग्रुपलाई चाहिँ हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूको शिक्षकहरू अभिभावकहरूलाई हाम्रो विद्यालयको पढाइको बारेमा के कस्तो आफ्नो मनमा विचार आउँछन् त्यो अनुसार तिनीहरूको सेटिस्फ्याक्सन सर्वे लिने काम गरिएको छ। तेस्रो चाहिँ रहेको छ वडा नम्बर 1मा रहेका मन्दिरहरूको बारेमा डिटेल निकाल्ने काम रहेको छ र चौथो हामीहरूको चाहिँ सामुदायिक वनको बारेमा जानकारी लिने कार्य दिएका छन्।
एभरेस्ट एकेडेमीले सञ्चालन गरेको यस्ता बहुआयामिक कार्यक्रमहरूले विद्यार्थीहरूलाई जीवन उपयोगी ज्ञान प्रदान गर्दै उनीहरूको सीप विकास र व्यक्तित्व निर्माणमा उल्लेखनीय भूमिका खेलेको छ। स्थानीय समुदाय, विद्यालय र विद्यार्थीहरू बीचको सहकार्यले सिकाइलाई अझ प्रभावकारी र परिमाणमुखी बनाउने विश्वास गरिएको छ। विद्यालयले आगामी दिनमा पनि यस्ता गतिविधिहरूलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छ, जसले विद्यार्थीहरूलाई समाजमा योगदान दिन सक्ने जिम्मेवार नागरिकका रूपमा तयार पार्न मद्दत गर्नेछ।